ल साथीहरू, यतिखेर हामी यो जगदुल्ला गाउँपालिका वडा नम्बर 2 काईगाउँ भन्ने स्थानमा छौँ। यो काईगाउँ भन्ने स्थानमा एक दुई दिनको यो अविरल वर्षाको कारणले गर्दा अनि यहाँ चाहिँ यो ठाडो खोला थियो, यो ठाडो खोला एकदमै धेरै उर्लिएर आयो। उर्लिएर आइसकेपछि यो ठाडो खोलाले चाहिँ यतातिर रहेको जुन यो गाउँ छ, यो काईगाउँको गाउँ छ, यो गाउँलाई चाहिँ एकदमै धेरै असर गर्यो। भन्नाले पुरै घरभित्र पानी, रेसो, बालुवा सहित लगेर पुरै मान्छेहरू रातारात उठेर यो खोलाको कामतिर आए। यसमा स्थानीय प्रहरी, यो काईगाउँको इलाका प्रहरी कार्यालय काईगाउँको सैसाबको कमान्डमा सम्पूर्ण प्रहरी कर्मचारी साथीहरू पनि आउनुभयो र अहिले स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्छ। यतातिर यसरी काम गर्दै हुनुहुन्छ। यो जाली भर्ने काम भइरहेको छ भने यहाँ चाहिँ यो स्थानीय प्रहरी र स्थानीय जनप्रतिनिधि अनि स्थानीय महिला दिदीबहिनीहरू, स्थानीय बालबालिका लगायत सम्पूर्णले यहाँ एकदमै सहयोग गरिरहनु भएको छ। यसरी धमाधम यहाँ काम पनि गरिरहनु भएको छ। मैले यो दृश्य मार्फत तपाईँहरूलाई प्रहरी र स्थानीय जनप्रतिनिधिहरू र स्थानीय गाउँ समाज टोलको समन्वयमा जुन भएको यो काम छ, यो कामलाई मैले तपाईँहरूलाई यहाँनिर एक झलक भिडियो मार्फत प्रस्तुत गर्न चाहेको हो। यसरी यहाँ प्रहरी साथीहरूले पनि सहयोग गर्नुभएको छ भने यसरी यहाँ सिभिलमा प्रहरी साथीहरू आउनुभएको छ, वर्दीमा प्रहरी साथीहरू आउनुभएको छ र स्थानीय आमा दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू आउनुभएको छ, स्थानीय जनप्रतिनिधि आउनुभएको छ र स्थानीय बुढापाखाहरू पनि आएर सहयोग गर्नुभएको छ भने त्यसै गरी अब हामीसँग यहाँ यो लाइन देखाउँछु मैले तपाईँहरूलाई। यसरी यो एक हातेमालो जस्तै लाइनबद्ध तरिकाले बसेर ढुङ्गालाई यसरी पास गर्दै यो जाली भर्ने ढुङ्गालाई यहाँ यसरी व्यवस्थापन गर्दै हुनुहुन्छ। यहाँ प्रहरी साथीहरू पनि एकदम तयार भएर लाग्नु भएको छ, जोसिएर लाग्नु भएको छ। स्थानीय दिदीबहिनीहरूसँग समन्वय गरेर काम गरिरहनु भएको छ भने अब स्थानीय जनप्रतिनिधिहरू साथीहरू उतातिर काम गर्दै हुनुहुन्छ भने यतातिर मैले तपाईँहरूलाई यो बिना वर्दीका प्रहरी र वर्दीका प्रहरी बिचको एउटा समन्वय र सहकार्यमा भएको जुन यो कामको भिडियो छ, मैले त्यही भिडियो तपाईँहरूलाई प्रस्तुत गर्न खोजेको। अनि त्यहाँ ढुङ्गा उठाउनेले जानु त अलिक ठुलो मान्छे। ल यी दिदीबहिनीहरूले यसरी माथिबाट ट्र्याक्टर फालेको ढुङ्गालाई उठाउँदै एउटा लाइनबद्ध तरिकाले यसरी यहाँ सार्दै हुनुहुन्छ। अब यो सार्दै गरेको दृश्य लगायत अब यहाँ सम्पूर्ण सहभागी भएर काम गरेको दृश्य मैले तपाईँहरूलाई यहाँनिर प्रस्तुत गर्न खोजेको है। अरू त खासै केही छैन। यी यसरी बच्चालाई बोकेर है, बच्चालाई पिठ्यौँमा बोकेर भए पनि आफ्नो यो समाज टोललाई बचाउनको लागि र त्यहाँ तल भएको त्यो जुन बस्ती छ त्यो बस्तीलाई बचाउनको लागि यसरी काम गरिरहनु भएको छ। उता प्रहरी साथीहरू पनि हुनुहुन्छ भने अब यता प्रहरी साथीहरू पनि तपाईँले देखिरहनु भएको छ। यी